नमस्कार, म लील प्रकाश। संवाद श्रृङ्खला हाम्रो पालोमा तपाईलाई स्वागत छ। आज हामी हाम्रो पालोको 266औं खण्डमा छौं। आजको हाम्रो पालोमा हामी भारतमा बढ्दै गरेको निपाह भाइरसको संक्रमण, नेपालमा यसको जोखिम र सरकारको तयारीका बारेमा सीआईएनको सामाजिक सञ्जालमा आएका तपाईका सवालको जवाब प्रस्तुत गर्दैछौं। जवाबका लागि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई भनेका छौं। राजेन्द्रले लेख्नु भएको छ, नेपालमा निपाह भाइरसको शङ्कास्पद बिरामी भेटिएमा त्यसको नमुना परीक्षण गर्ने सुविधा कुन कुन प्रयोगशालामा उपलब्ध छ, के हामीसँग पर्याप्त किटहरू छन् भनेर सोध्नु भएको छ।
हजुर, यहाँको चासो र सम्पर्कको लागि चाहिँ धन्यवाद। हामी कहाँ यो बायोसेफ्टी लेभलको अलि हाई लेभलको ल्याब चाहिने भावनाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्र परीक्षण हुन्छ। तर स्याम्पलभरि हामीसँग देशभरिका जुन चाहिँ अस्पतालहरू छन्, स्वास्थ्य संस्थाहरू छन्, त्यहाँ चाहिँ बाट चाहिँ स्याम्पल लिएर यहाँ पठाइदिनुहुन्छ र परीक्षण हुन्छ। निफा भाइरसको लागि चाहिँ चाहिने चाहिँ जुन किटहरू हो त्यसको चाहिँ पूर्व तयारीको रूपमा केही रिजर्भ राखेका छौँ भने अरू थप सङ्क्रमण चाहिँ आयो भने प्रयोग गर्न सक्ने गरी चाहिँ त्यही अनुसार तयारी पनि गरेका छौँ।
मन्जिनाजीले लेख्नु भएको छ, यो किट परीक्षणका लागि सुदूर पूर्व वा पश्चिमबाट त्यो पठाउनु पर्यो भने सरकारले द्रुत गतिमा काठमाडौँसम्म पुर्याउँछ कि त्यस्तै बसमै हालेर गाडीमै हालेर पठाउने खालको हो भनी सोध्नु भएको छ।
प्राणघातक सङ्क्रमण हो, भाइरस हो, त्यही भएर अन्य मानिस र प्लेन वा गाडीमा राखेर यसलाई पठाउने कुरा हुँदैन। यसको हाम्रो चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको स्याम्पलहरू जसरी कोभिडको स्याम्पलहरू प्रयोग हुन्थ्यो त्यस्तै गरी चाहिँ ट्रान्सफर गर्ने मेकानिजम छ। त्यही अनुसार प्याकिङ गरेर त्यही अनुसार चाहिँ द्रुत गतिमा नै काठमाडौँ ल्याएर चाहिँ हामीले हेर्ने गर्छौँ, परीक्षण गर्ने गर्छौँ।
चन्द्रकिशोर कल्याणजीले लेख्नु भएको छ, निपाह भाइरसबाट जोगिन ग्रामीण स्तरमा मन्त्रालयको पूर्व तयारी के के छ, योजना समेत प्रश्न पारिदिनु हुन अनुरोध छ।
हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी कहाँ सीमा नाकामा भएका हेल्थ डेस्कहरू, हामीको हरेक वडामा भएका स्वास्थ्य चौकीहरू, त्यसपछि हरेक स्थानीय तहमा भएका स्वास्थ्य संयोजक र बेसिक हस्पिटल र अन्य अस्पतालहरूलाई पनि पत्राचार गरिसकेका छौँ र उहाँहरूलाई पनि आफ्नो आफ्नो मातहतमा ब्रोसेरहरू जुन सूचना सामग्रीहरू निकाल्ने, माइकिङ गर्ने जस्ता कामहरू गर्न पनि भनिसकेका छौँ। र साथसाथै उहाँहरूलाई हामीले रोकथामको लागि चाहिँ मेन यहाँहरूले जुनसुकै फलफुल वा सागपात जेसुकै खाए पनि पखालेर मात्रै, धोएर मात्रै खाइदिनुहोस्, किनभने त्यसमा चमेरोको वा अन्य जन्तुको चाहिँ र्याल हुनसक्छ, जुठो हुनसक्छ। र त्यस्तै गरी चाहिँ हामीहरू कहीँ भिडभाड जाँदा, अन्त जाँदा श्वास प्रश्वासको माध्यमबाट पनि सर्ने भएको हुनाले मास्क लाएर मात्र गइदिनुहोस्, भर्सक भिडभाडैमा नजानुहोस्, जान परे मास्क लाएर मात्रै जानुहोस्। र यहाँहरूले चाहिँ आफ्नो हात पनि साबुन पानीले पटक पटक धुने बानी बसालिदिनुहोस्, कुनै सम्पर्क हुनासाथ, छुनासाथ र अन्य गर्नासाथ। र त्यसैमा कुनै व्यक्ति यहाँको घरमा वा छिमेकमा त्यो प्रभावित क्षेत्र जहाँ सङ्क्रमण फैलिएको छ त्यो क्षेत्रबाट आएको छ भने उसलाई छुट्टै क्वारेन्टाइनमा राखेर नजिकको सम्पर्कमा कोही पनि चाहिँ एक हप्ता 10 दिनदेखि चाहिँ नबसिदिनुहोस्। र केही जानकारी लिन वा जान छ भने 1115 नम्बर, चाहे त्यो डोल्पाबाट होस्, चाहे त्यो ताप्लेजुङको ओलाङचुङगोलाबाट होस्, सम्पर्क गर्न सक्नुहुन्छ र जानकारी दिन र लिन सक्नुहुन्छ।
अर्को प्रश्न रहेको छ, देवेन्द्र राज ढुङ्गेल, निपाह भाइरस नेपाल भित्रिए स्वास्थ्य मन्त्रालयले त्यसको तयारी उपचारको लागि जनशक्ति सबै व्यवस्था छ त भनेर सोध्नु भएको छ।
तुलनात्मक रूपमा यदि केही हजारको रूपमा चाहिँ सङ्क्रमण रह्यो भने हामी म्यानेज गर्न सक्छौँ, किनभने हामी कहाँ विभिन्न ठाउँहरूमा विभिन्न तह र तब्काहरूमा अस्पतालहरू, स्वास्थ्य संस्थाहरू छन्। तर आम नागरिकले पनि लापरवाही गरिदिनु भयो, रोकथामको लागि चाहिँ केही काम गर्नु भएन, जानकारी दिने काम पनि गर्नु भएन र सङ्क्रमण भित्रभित्रै भुसको आगो झैँ फैलियो भने जसरी कोभिडमा भएको थियो त्यस्तै अस्पतालको शय्याभन्दा धेरै बिरामी चाहिँ सङ्क्रमित हुन थालेपछि त अस्पतालले पनि त ट्रिटमेन्ट गर्न गाह्रो होला। त्यही भएर हामीले आम नागरिकलाई रोकथामको लागि यहाँहरूको सक्रिय सहभागिताको आशा गरेको कारण पनि हामीसँग भएका अस्पतालहरूको शय्याको सङ्ख्या, जनशक्तिको सङ्ख्या, सामानको सङ्ख्या र सबैको सङ्ख्या 3 करोडलाई नै पुग्ने गरी चाहिँ हामीले जो गर्दैनौँ। हामीले गर्ने भनेको लगभग 50-60 लाखसम्मलाई गर्ने हो। त्योभन्दा बढी नै सङ्क्रमण भयो भने त फेरि जसरी कोभिडमा चाहिँ समस्या भएको थियो त्यस्तै समस्या आउन सक्ने भावनाले आम नागरिकलाई, विशेष गरी भाइ बहिनीहरूलाई पनि किनभने भाइ बहिनीहरूले भनेको कुरा आफ्नो घरमा बाबुआमा, दाइ भाइ, छिमेकी सबैले मान्ने भावनाले रोकथाममा चाहिँ सक्रिय सहभागिता देखाइदिन अनुरोध गर्दछु।
नेपाली मिस्टर बिस्ट भन्नेले लेख्नु भएको छ, निपाह भाइरस नेपालमा भित्रिन नदिन, फैलिन नदिन मन्त्रालयले के गरिरहेको छ, यहाँले भनिसक्नुभयो। टपेन्द्र बुढाले सोध्नु भएको छ, निपाह भाइरस जस्तो घातक रोग नेपालमा देखिएमा तत्काल नियन्त्रण र उपचारका लागि स्वास्थ्य मन्त्रालयको स्पष्ट योजना, त्यो पनि तपाईँले सुनिहाल्नुभयो। यसलाई आउन नदिनको लागि मन्त्रालयले तयारी गरेको भनेको सीमामा हो कि भन्सारमा हो कि अथवा अध्यागमनमा हो कि कुन क्षेत्रमा अलि बढी हामी केन्द्रित गरेर जनशक्ति त्यता
होइन, हामी कहाँ चाहिँ थल नाका र हवाई नाका दुवैमा चाहिँ भने हेल्थ डेस्क छ। जस्तै भन्नाले थल नाकामा चाहे चिनतिरको कुरा गरौँ, चाहे पूर्व पश्चिम दक्षिण जहाँ चाहिँ जहाँबाट मानिसहरू आवजात गर्छन् त्यो नाकामा भन्सार पनि छ, हेल्थ डेस्क पनि छ। हो, त्यहाँको हेल्थ डेस्क चाहिँ सक्रिय भएको छ भने हवाई नाकामा जस्तै भने भैरवामा भयो, पोखरामा भयो र काठमाडौँ, यी ठाउँमा चाहिँ जहाँ अन्तर्राष्ट्रिय नाका हुन् ती ठाउँमा पनि हामी कहाँ चाहिँ हेल्थ डेस्क छ। उनीहरूले निगरानी गरिरहेका छन् र त्यसको साथसाथै देशभरिका हाम्रा चाहिँ लगभग 6743 भन्दा बढी प्रयोगशालाहरूको रिपोर्टिङहरू पनि हामीले निगरानी गरिरहेछौँ। त्यहाँ परीक्षण त भइरहेछन् नि, भइरहेकोमा कुनै निफा जस्तो छ कि देखिने सम्भावना छ कि भनेर निगरानी पनि गरिरहेछौँ। र त्यही अनुसार चाहिँ हाम्रा स्वास्थ्य संस्थामा चाहिने आवश्यक सामानहरूको भण्डारणको पनि तयारी चाहिँ पनि भइसकेको छ र त्यहाँ भएका जनशक्तिहरूलाई पनि लामो समय चाहिँ बिदामा नबस्न र नजान पनि हामीले चाहिँ अनुरोध गरिसकेका छौँ। र साथसाथै कुनै निफा जस्तो चाहिँ शङ्कास्पद लक्षण देखियो भने तुरुन्तै चाहिँ खबर गर्नलाई 1115 पनि छँदैछ। हाम्रो फेरि भने इडिसिडीमा एकजना फोकल पर्सनलाई तोकेका छौँ, उहाँलाई चाहिँ कोअर्डिनेट गर्न र उहाँलाई चाहिँ फोन गर्न भनेर सबै हाम्रा अस्पताल, प्रयोगशालाहरूलाई, स्वास्थ्य संस्थाहरूलाई पनि भनिसकेका छौँ।
मौसमी विपद वा अन्य कारणले बालबालिकाको मनोविज्ञानमा परेको प्रभावका बारेमा कुनै पनि प्रश्न, जिज्ञासा वा विचार भएमा तपाईँको आवाज रेकर्ड हुने हाम्रो आइभीआर नम्बर 0152 68 646मा फोन गरेर रेकर्ड गराउनुहोला। आउने साता प्रश्नको उत्तर खोजौँला। साझा खबरमा हाम्रो पालो आजलाई यति। अब तपाईँको पालो।